दुनियाँलाई चकित पार्दै चीनले आज मात्रै 6 उपग्रह प्रक्षेपण गर्यो। 6वटै उपग्रह अन्तरिक्षतर्फ लागे। अमेरिकाको सैनिक साझेदारी कार्यक्रम एसपीपी अस्वीकार गर्न अमेरिकालाई पत्र नलेखेको बारे संसदको अन्तर्राष्ट्रिय समितिले सरकारलाई प्रश्न सोध्यो। एसपीपी बारे धेरै सांसदले दिए डरलाग्दो चेतावनी। एमसीसी अनुमोदन गराउन चर्को दबाब दिएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउँदै एसपीपी पास गराउन दबाब दिने आशंका। शान्ति मिसनमा सहभागी भारतका दुई सेनाको मृत्यु, भारतीय विदेश मन्त्रालयले निकाल्यो कडा विज्ञप्ति। नागरिकता विधेयक खारेज गर्न नागरिक समाज बर्दियाले राष्ट्रपतिलाई बुझायो ज्ञापनपत्र। नागरिकता विधेयक देशको क्यान्सर भएको दावी। अमेरिकाको इन्डो प्यासिफिक कमान्डले आयोजना गरेको कार्यक्रममा प्रधान सेनापति सहभागी भएको खुलासा। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले माग्यो सरकारसँग जवाफ। र नेपालको बिजुली किन्न बङ्गलादेश तयार रहेको बङ्गलादेशको भनाई, भारतसँग समन्वय भइरहेको दावी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चीनले 6वटा नयाँ उपग्रह प्रक्षेपण गरेको छ। चीन स्थित उपग्रह प्रक्षेपण केन्द्रबाट ती उपग्रह आज अन्तरिक्षमा पठाइएको हो। अन्तरिक्ष प्रविधि परीक्षण उपग्रह र वायुमण्डलीय घनत्व जाँच गर्ने नयाँ परीक्षण उपग्रह सहित ती उपग्रह प्रक्षेपण गरिएको तथा तिनले सफलतापूर्वक कक्षमा प्रवेश गरेका छन्। यससँगै चिनिया विज्ञान प्रतिष्ठानले स्वतन्त्र रूपमा विकास गरेको लिजियन 1 को उपग्रह प्रक्षेपणको लक्ष्य हासिल भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अस्वीकार गर्ने भनेर पत्र नलेखेको बारे सरकारसँग जवाफ माग गरेको छ। बुधबार बसेको समितिको बैठकले सो माग गरेको हो। गठबन्धन सरकारले गत असार 6 गते एसपीपी सम्झौतामा सहभागी नहुने र त्यसबारे अमेरिकालाई परराष्ट्र मन्त्रालय मार्फत औपचारिक पत्र लेख्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय र सरकारले संसद एवं समितिमा गरेको प्रतिबद्धता अनुसार किन पत्र नपठाएको भन्दै सरकारसँग जवाफ माग भएको हो। सरकारले नै निर्णय गरे पनि सो निर्णय अनुसार अमेरिकालाई पत्र नपठाउँदा आशंका जन्मिएको भन्दै सांसदहरूले निरन्तर प्रश्न उठाइरहेका छन्। त्यस्तै समितिले एसपीपी बारे अहिलेसम्म भएका सम्पूर्ण कागजात उपलब्ध गराउन रक्षा र परराष्ट्र मन्त्रालयलाई चौथो पटक ताकेता गर्ने निर्णय पनि गरेको छ। यससँगै 3 पटक गरिएको आग्रहलाई अवज्ञा गरिएको जानकारी दिँदै सभापति निरौलाले परराष्ट्र र रक्षासँग एसपीपीका बारेमा भएका कागजात माग्ने बताएकी छन्। नेपालले एसपीपी अस्वीकार गरेको केही सातापछि एमसीसी सम्झौता अनुमोदन गराउन भूमिका खेलेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु बिहिबार नेपाल आउने भएका छन्। दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु बिहिबार र शुक्रबार नेपालमा रहने कार्यक्रम रहेको छ। उच्च कूटनीतिक स्रोतका अनुसार उनी 2 दिने नेपाल भ्रमणमा आउन लागेका हुन्। उनी यसअघि गत वर्षको मङ्सिर 1 देखि 4 गतेसम्म नेपाल आएका थिए। उनी त्यसबेला नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन हुनुअघि नेपाल आएका थिए। उनले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्ने तय भइसके पनि अन्य कसकसलाई भेटवार्ता गर्ने भन्ने बारे जानकारी बाहिर ल्याइएको छैन। लुले यसअघि एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराउन काठमाडौँमा आएर राजनीतिक र कूटनीतिक दौडधुप गरेका थिए। साथै उनले नेपालका शीर्ष नेताहरूलाई फोन गरेर एमसीसी अनुमोदनको प्रक्रियालाई अगाडि बढाउन पनि आग्रह गरेका थिए, जसलाई लिएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले टेलिफोन गरेर धम्कीपूर्ण भाषा प्रयोग गरेको भन्दै सार्वजनिक कार्यक्रममै आपत्ति जनाएका थिए। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्से थप केही समय सिङ्गापुरमा नै बस्ने भएका छन्। उनले अरू 14 दिन सिङ्गापुरमै बस्ने योजना बनाएका स्थानीय सञ्चार माध्यमले बुधबार जनाएका छन्। इन्धन, खाद्यान्न, औषधि लगायत अत्यावश्यक सामग्रीको चरम अभाव भएपछि आन्दोलनमा उत्रेका सर्वसाधारणले राष्ट्रपति र प्रधानमन्त्रीको कार्यालय तथा निवास नै कब्जा गरेपछि देश छाडेर गएका राजापाक्सेले यसअघि पनि 14 दिन सिङ्गापुर बस्ने अनुमति लिएका थिए। उनलाई सिङ्गापुर सरकारले अतिथिको रूपमा आफ्नो देशभित्र बस्न अनुमति दिएको हो, श्रीलङ्काका सरकारका प्रवक्ता बन्दुला गुणावार्देनाले भनेका छन्। पूर्व राष्ट्रपति राजापाक्से चाँडै नै स्वदेश फर्कने अपेक्षा गरिएको बताएका छन्। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा संयुक्त राष्ट्र शान्ति मिसनमा सहभागी भएका भारतका दुई सीमा सुरक्षा बलका कर्मचारीहरू मंगलबार हिंसात्मक प्रदर्शनका क्रममा मारिएका बलका प्रवक्ताले पुष्टि गरेका छन्। विदेश मन्त्री एस जयशङ्करले दुई बहादुर भारतीय शान्ति सैनिकको मृत्युमा गहिरो शोक व्यक्त गर्दै दोषीलाई न्यायको कठघरामा ल्याउन माग गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार कङ्गोको पूर्वी सहर गोमामा देशमा रहेको राष्ट्रसङ्घीय मिसन विरुद्ध भएको प्रदर्शनको दोस्रो दिन कम्तीमा 5 जनाको मृत्यु भएको छ भने करिब 50 जना घाइते भएका छन्। नागरिक समाज सञ्जाल बर्दियाले प्रतिनिधि सभाबाट पारित नागरिकता विधेयक खारेज गर्न माग गरेको छ। नेपाललाई फिजीकरण गर्दै सिक्किम बनाउने उद्देश्यले प्रतिनिधि सभाबाट बहुमतले पास गरेको विधेयक घातक भएकाले खारेज गर्नुपर्ने भन्दै सञ्जालले प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद बास्तोला मार्फत राष्ट्रपति विद्यादेवी भण्डारीलाई ज्ञापन पत्र बुझाएको हो। सञ्जालका संयोजक मणि शर्माको नेतृत्वमा गएको टोलीले पछिल्लो विधेयकको प्रावधान अनुसार नागरिकता दिने हो भने यो मुलुक विदेशीले भरिने र राष्ट्रियता धरापमा पर्ने ज्ञापन पत्रमा उल्लेख गरिएको छ। राष्ट्रपतिले राष्ट्रको सर्वोच्च हित गर्ने भएकाले नेपालको सार्वभौम सत्ताको रक्षा गर्ने विश्वास सञ्जालले लिएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा अमेरिकाको इन्डो प्यासिफिक कमान्डले आयोजना गरेको वार्षिक सम्मेलनमा सहभागी भएको विषयमा जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकले अस्ट्रेलियाको सिडनीमा 3 दिन भएको वार्षिक सम्मेलनमा प्रधान सेनापति शर्माको सहभागिताबारे जानकारी गराउन सरकारलाई निर्देशन दिएको हो। अमेरिकाको इन्डो प्यासिफिक कमान्ड र अस्ट्रेलियन डिफेन्स फोर्सको सह आयोजनामा 24औं वार्षिक सम्मेलन आयोजना गरिएको हो। सम्मेलनको शीर्षक 24औं वार्षिक रक्षा प्रमुखहरूको सम्मेलन भन्ने रहेको छ। प्रधान सेनापति आइपिएसको सम्मेलनमा सहभागी हुन अस्ट्रेलिया जानुभएको भन्ने रहेको छ, तर हामीले आधिकारिक रूपमा जानकारी पाएका छैनौँ। यस विषयमा जानकारी उपलब्ध गराउन सरकारलाई निर्देशन दिएका छौँ, समिति सभापति पवित्र निरौला खरेलले जानकारी दिएकी छन्। सोमबारबाट सुरु भएको 3 दिने वार्षिक सम्मेलनमा नेपालसहित 36 देशका सैनिक अधिकारीहरूले सहभागिता जनाएका छन्। सम्मेलनमा इन्डो प्यासिफिक, उत्तर अमेरिका र दक्षिण अमेरिका क्षेत्रका देशका सैनिक अधिकारीहरूलाई आमन्त्रण गरिएको इन्डो प्यासिफिक कमान्डले जनाएको छ। यो सम्मेलन यसअघि प्यासिफिक कमान्डले आयोजना गर्दैनथ्यो। त्यस्तो सम्मेलनमा नेपाली सेना सहभागी हुँदै आएको थियो। सन् 2018मा अमेरिकाले प्यासिफिक कमान्डलाई इन्डो प्यासिफिकमा परिणत गरेको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालसँग नेपाल भ्रमणमा आउनुभएका बङ्गलादेशका जलस्रोत सचिव कबिर बिन अनवरले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। ऊर्जा मन्त्रालयमा बुधबार भएको भेटमा ऊर्जा मन्त्री भूषालले नेपालको ऊर्जा क्षेत्रमा लगानीका लागि बङ्गलादेशले देखाएको चासोप्रति आभार व्यक्त गर्दै शीघ्र कार्यान्वयनको तहमा लैजाने गरी काम गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल सहकार्यका लागि तयार र इच्छुक रहेको जानकारी दिँदै मन्त्री भूषालले आवश्यक वातावरण बनाउन सचिव कबिर मार्फत त्यहाँको सरकारलाई समेत आग्रह गर्नुभएको छ। मन्त्री भूषालले बिहिबारदेखि सुरु हुन लागेको जलस्रोत सचिव स्तरीय बैठकको सफलताको कामना समेत गर्नुभएको छ। सो अवसरमा बङ्गलादेशका जलस्रोत सचिव कबिरले ऊर्जा क्षेत्रमा सहकार्य गर्न आफूहरू तयार रहेको बताउनु भएको थियो। उहाँले भारतीय प्रसारण संयन्त्रको प्रयोग गरेर मात्रै बिजुली लैजानुपर्ने भएकाले त्यसका लागि पनि पहल भइरहेको बताउनु भएको थियो।